त्यस्तो बोल्नु आउने क्या,
अब हाम्रो दिदीले चाहिँ अघि नै because of you it was really nice shift.
भागेको अरे कि अरे। यहाँ उसै आउनुभन्दा अगाडि सबै बुझेर आउनुहोस्, त्यसरी आउनुहोस् होइन।
हजुर,
स्पेसली अब स्टुडेन्टहरू धेरै अलिकति गाह्रै छ।
how was your work? Good, yeah. यतातिर चाहिँ फार्मिङ एरियाहरू पनि छ, रमाइलो रमाइलो। एन्ड गुड मर्निङ साथीहरू, अहिले चाहिँ मैले गुड मर्निङ नै भने, मेरो भिडियो पोस्ट हुने बेलासम्ममा गुड इभिनिङ, गुड आफ्टरनुन जे होला होला होइन, के होला मलाई पनि थाहा छैन। अहिले चाहिँ म ठ्याक्कै काम सकेर बाहिर निस्किसकेका छौँ। कहिले कामबाट निस्किएर हामी घर फर्किसकेका छौँ। अगाडि हुनुहुन्छ दिदी अनि यता काम गर्ने कलिग नै छ हुनुहुन्छ मेरो दिदी। हजुरलाई welcome छ माई ब्लगमा। हजुरलाई उहाँ चाहिँ मेरो एकदमै सपोर्टिभ दिदी हुनुहुन्छ, Rina the.
ल,
Welcome to Tetenda to my vlog. For the first time I'm featuring her.
thank you, thank you so much.
Yeah. After long time, I'm making vlog again. Just right now we are going back to home after finish 2 hours shift.
Yeah, from work. Yes.
Yeah, and today, like it's like this night I worked with her.
Yeah.
It was like always some shift because of her. Yeah, because of you it was really nice shift.
Oh, yeah. Yeah, we say thank you to you too.
Yeah.
You work very hard, yeah.
अहिले चाहिँ हामी अहिले चाहिँ हामी मालब्रोको केयर होमबाट चाहिँ अब काम सकेर हामी स्विन्डनतर्फ लागिसकेका छौँ। अरू बेला चाहिँ युजुअली हामी दिदी हजुर अगाडि अगाडि नभाग्नुहोस् न, अलिअलि बोलिदिनुहोस् न। अरे
दिदीलाई त्यस्तो बोल्नु आउने क्या,
हाम्रो दिदीले चाहिँ अघि नै भन्नु हुँदै थियो दिदीले चाहिँ, म चाहिँ अलि भन्नुहोस् त दिदी।
भागेको अरे कि अरे। ल, हाम्रो भाइलाई काममा आएको धेरै खुसी लागेको छ। नेपाली भाइ, आफ्नै भाइ जस्तो एकदम नेपाली।
हजुर, सुरुमा त दिदीले के भन्नुभएको थियो मलाई, छोरा जस्तो भन्नुभएको थियो होइन?
छोरा नभन्नु भने छोरा जस्तै भन्नु।
हजुर, अनि हजुर काममा आउनुभन्दा नै अगाडि नै धेरै धेरैको मुखारबिन्दुबाट चाहिँ दिदीको बारेमा धेरै प्रशंसाहरू सबैले एप्रिसिएसनहरू गरिरहनु भएको थियो कि ओ Rina is there, Rina is there, Nepali भन्दै हुनुहुन्थ्यो।
नेपाली
सो फाइनली उहाँसँग भेट भएर चाहिँ
नेपाली राति फेरि मै मात्रै भएर नि होला, राति कोही पनि थिएन, कोही न कोही नेपाली आयो हुन्थ्यो भन्ने भएको थियो।
हजुर हजुर
त्यस खुसी लाग्यो हेरेर।
खुसी लाग्दैछ। मलाई त झन् कति धेरै खुसी लागिरहेछ, किनकि मैले I got lots of support and हुन्छ नि धेरै खालको गाइडलाइनहरू मेरा सिनियरहरूदेखि पाएको छु। स्पेसली अब नेपाली भइसकेपछि त सजिलो भइ नै हाल्यो। सो हाम्रो साथी चाहिँ अगाडि अगाडि दौडिरहेको छ, उसलाई अलिकति भिन्न खिन्न त हुँदैन होला बिचरा, मलाई पनि फिचर गर्न भन्दै थियो।
धेरै सजिलो हुन्छ नि।
मेरो चाहिँ अलिकति त्यही समस्या छ साथीहरू, यस्तै हो। आज चाहिँ मैले भ्लग चाहिँ कस्तो बनाउँदैछु भन्दाखेरि घरबाट के अरे काम सकेर घर फर्किँदै गरेको।
सकेर घर हिँड्ने होइन, बस छुट्ला कि भन्ने।
हजुर अनि आजको मर्निङ चाहिँ हजुर आजको मर्निङ त राम्रो छ नि है, बवाल छ नि है।
आज वेदर राम्रो छ।
हजुर
अब युकेमा विन्टर सुरु हुनु लाग्यो, भइहालेको त छैन तर अलिअलि जाडो नै छुन लाग्यो।
हजुर अलमोस्ट विन्टर लागिसक्यो। अनि अहिलेको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ।
जाडो
यो एरियामा चाहिँ पछि अब विन्टरमा स्नोफल पनि हुन्छ होइन त्यो?
हुन्छ, पत्ता झर्नु थालिसक्यो सबै, अब पातहरू सबै झर्नु थालिसक्यो।
हजुर, अब हेर्न सक्नुहुन्छ। हजुर, वरिपरिको भ्यू दृश्य चाहिँ यस्तो छ।
अब
हामी कति धेरै जागरिला अनि स्ट्रङ अनि एनर्जेटिक छौँ भन्ने कुरा हजुरहरूले देख्न सक्नुहुन्छ, किनकि after doing like 12 hour shift होइन त्यो पनि नाइटको 12 घन्टा सिफ्ट हानेर पनि हामी यति चकाचक फ्रेस देखिरहेका छौँ। सो अब चाहिँ हामी बस स्टपसम्म जान्छौँ, त्यसपछि अब हामी स्विन्डनतिर लाग्छौँ। दी हजुर मेरो भ्लगको बारेमा अनि युकेको बारेमा संक्षिप्तमा केही भनिदिनुहुन्छ? युके कोही आउन चाहनुहुँदैछ भने के भन्न चाहनुहुन्छ नि? हजुरको त लामो एक्सपिरियन्स छ नि त युकेको बसाइको।
युके खै जस्तो देखे सुने यस्तो छैन हौ युके।
अझ सबै कलिग्सले के भन्नुहुन्छ हजुरलाई थाहा छ? सिस रिचहरू क्या धनी।
होइन होला, युकेमा सबै उस्तै हो, सबै एउटै हो।
हजुर, सबै साथीहरूले क्या काला कालीहरूले सबैले भन्ने चाहिँ धनी हो रिना त धनी हो भन्छ क्या सबैले।
होइन, युकेमा सबै एउटै हो, सबै इक्वलै हुन्छ, त्यस्तो होइन।
Yeah. Sorry Tetenda, I'm continuing my vlog in my language.
Okay, that's all right.
If you don't mind.
It's fine.
Okay.
It's fine. Don't worry.
You wanna say something about the UK life? How is going UK life? It's like it's good or stressful or like yeah.
Yeah, it is good. It's just the weather.
Weather is Stressful.
Sometimes it's so stressful. Yeah, but it is good. Yeah, I wouldn't.
Yeah, weather is not like constant, yeah. It's like we can predict what will be happen.
Yeah, changing all the time. It can rain right now.
Yeah, yeah. When we are like getting out like in the from home, like during that moment it's like sunny and we will like wear like simple clothes, and then it will be like physical weather.
Yeah, simple clothes and then it will change later. Yeah.
Weather is very like, yeah, it takes time to be adjust here, yeah.
Yeah, it's very cold. Very bad weather. Mm-hmm. It does take time.
Yeah.
Yeah.
So now we are waiting for our bus, and then after like catching bus we will go to Swindon, and then we will back again later to enjoy.
Back again tonight. Yeah.
Yeah, to enjoy to our work. Without work, no life in UK. Especially not in UK, everywhere if we have to work to survive anyhow.
To survive. Yeah.
अहिले हाम्रो फेसहरू अनि हाम्रो यो अहिले हाम्रो के भन्छ ड्रेसहरूलाई चाहिँ इग्नोर गरिदिनु होला, किनकि हामी काम गरेर फर्किँदा लागेको मान्छे हो, फर्किँदै गरेको मान्छेहरू हौ।
रातभरि होइन, ए बाबु नसुतिकन
हजुर हजुर, दिदी त झुल्दै हुनुहुन्छ, म पनि झुल्दै नै छु।
निन्द्रामा झुल्दै घुम्दै भिडियो बनाऊ। युके खै के भन्ने, युके बारेमा धेरै एकदम जाडो धेरै हुन्छ यो ठाउँमा।
हजुर,
यस आउनुभन्दा अगाडि अलिक
धेरै रिसर्च गरेर चाहिँ, रिसर्च भन्दा नि मेन्टालिटी।
आउनुभन्दा अगाडि धेरै नै युके चाहिँ अब के के नै हो जस्तो लाग्छ है आउनु अगाडि चाहिँ।
हजुर हजुर,
तर जति यहाँ आएर अब स्ट्रगल गरेपछि चाहिँ रियालिटी चाहिँ त्यस्तो छैन।
रियालिटी थाहा हुन्छ है। हजुर
आउनुभन्दा अगाडि सबै बुझेर आउनुहोस्, त्यसरी आउनुहोस् होइन।
हजुर,
स्पेसली अब स्टुडेन्टहरू धेरै अलिकति गाह्रै छ, सबै बुझेर।
कति धेरै दुःख पाउनेहरू छ नि त यहाँ युके आइसकेपछि, स्पेसली अहो किन आएछु भन्ने खालको मान्छेले।
होइन, जस्तो आउनुभन्दा हामी पनि आउनुभन्दा अगाडि त्यस्तै सोच्थ्यौँ क्या, तर पनि स्टिल म चाहिँ है यत्रो वर्ष भयो त्यही पनि अझै यो नेपालै याद।
हजुर, हेर्नुहोस् त, हजुर त आउनु भएकै more than 25-20 years,
म चाहिँ 2007मा आएको,
अनि साथीहरू 2007 भनेपछि अहिले 2025,
तर स्टिल म चाहिँ अब यस युके
18 भयो है लगभग 18 years.
अझै म त नेपालै मनपर्छ।
She wanna go back, return back to Nepal. हाम्रो दिदी चाहिँ नेपाल जानु चाहनुहुन्छ, बट के गर्नु, स्थिति यस्तै छ होइन दिदी, अब बस्नु पर्यो, छोराहरूको लागि भाइहरूको लागि बस्नु पर्यो नै गाह्रो छ
अब छोराहरूलाई सेटल छोराहरूलाई सेटल भएपछि नेपालै फर्किनु पर्छ।
हो है दिदी। अनि यता हेर्न सक्नुहुन्छ, यो चाहिँ हामी अहिले स्पेसली हामी बस्दै गरेको यो ठाउँ चाहिँ एरिया चाहिँ मालब्रो हो, एकदमै राम्रो छ। सुरुमा चाहिँ मलाई आउँदाखेरि यो ठाउँ कस्तो कोजी जस्तो लागेको थियो, कस्तो साँघुरो जस्तो लागेको थियो कि दिदी।
होइन, यो घर चाहिँ झन् यो घर छ नि, यो अगाडिको यो घर, यो घर झन् यहाँको एकदम उ हो क्या, यो उनीहरूले जोगाएर राखेको यो चाहिँ एकदम पुरानो घरहरू होइन, एकदम अब देख्नु छोरा नै पाउँछ।
हजुर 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 हजुर, हजुर
यो चाहिँ एकदम युकेको यो चाहिँ मालब्रो चाहिँ एकदम ठुलो कन्ट्री, तर उनीहरूले जो बजार बनाउनु नदिएको क्या, उनीहरूले जोगाइराखेको, अब पहिल्यैको हिस्ट्रीहरू जोगाइराखेको नि त।
हेर्नु त, अलिक यो अलिकति यो त के भन्छ रिच रहेछ नि त, अलिकति धनी धनी बस्ने एरिया होइन त दिदी यो?
अब यो मालब्रो चाहिँ अब पहिलाको हिस्ट्रीहरू बचाइराखेको क्या। अब यहाँ चाहिँ छ, अब बनाउनु चाह्यो भने सक्छ नि यो घरहरू होइन, उनीहरूले सबै पहिलाकै जस्तो राखिरहेछ कि।
सक्छ नि कति। हजुर,
स्पेसली यो घरहरू त एकदम यहाँको उ हो नि।
ओ हेर्नु त साथीहरू, हाम्रो नेपालमा भएको भए यस्तो परालको छाउलीको घर भयो भने है, त्यसलाई फालेर के के गरेर टिन ठोक्ने अथवा त्यसलाई प्लस्टर बिल्डिङ बनाउने हुन्छ, सोच हुन्छ नि त मान्छेको। तर यिनीहरूले चाहिँ के भन्छ, यो छाल के को हो दिदी, छाउलीको कि परालको हो?
यो उयसको होला हौ, पराल होइन, यो गहुँको डाँफो, गहुँको जस्तो लाग्छ हौ।
हेर्नु त यस्तो अर्ग्यानिक।
पराल त होइन यो, होला यो गहुँको त्यो के यहाँ त गहुँ फल्छ नि त, पराल त हुँदैन यो ठाउँमा जस्तो लाग्छ, गहुँको होला यो, गहुँको डाँफो।
अनि हजुर हजुर, हेर्नु त यस्तो राम्रो अथेन्टिक पाराले होइन यिनीहरूलाई प्रिजर्भ गरेर राखिरहेछ।
कति वर्ष वर्ष थाल्छ अरे
हजुर, वर्षौँ वर्षको घरहरू यस्तो बनाइरहेको छ।
यो तरिका कति राम्रो छ होइन, नेपालमा नि यसरी पराललाई गरेको धेरै राम्रो हुन्छ होइन।
हजुर, कति सेप बनाएर राखिरहेछ।
अनि यो के अरे मालब्रोको
Hello, good morning. Yeah हजुर,
टाउन झन् अब मालब्रो त एकदम ठुलो ठाउँ हो नि, तर टाउन कति सानो छ नि त, उनीहरूले जोगाएर राखेको क्या अब पहिलाको यस्तो ठाउँ।
या
मान्छे कहाँ कहाँदेखि भिजिट गर्न आउँछ यो ठाउँमा।
हजुर।
मालबोमा यहाँ चाहिँ अब धेरै फिल्महरू अब यस्तो छ नि त यो ठाउँहरू एकदम जोगाएर राखेको।
So I'm making a little bit small video clip.
Okay, good.
If you don't mind, can I show you? Hello. Welcome to my small vlog, mini vlog. You're right.
Good morning.
Yeah, good morning. Now it's now good morning, but I don't know what will be happen when I'm uploading my video. It can be like good afternoon or evening, but it doesn't matter. But at this moment, it's morning in the UK. So you also returning back to your work, to home, yeah?
Yeah, it's good.
How was your work?
Good, yeah. How's yeah. Actually, where are you from, mate, bro? Bangladesh. Can I ask your name? Joy. Oh, last time you helped us to go up to there, especially Abigail, when it was raining day. Yeah, he is really helpful. Okay, now especially we are returning back home after doing 12-hour shift. You can see us, our face is so tired. Yeah, maybe she went. It's alright. Now अब चाहिँ हामी बस वेट गरिरहेछौँ। अब एकै ठाउँमा त धेरै के भिडियो बनाइराख्नु, अब चाहिँ आजको भिडियो चाहिँ हामी स्मल सर्ट भिडियो यति यति नै बनाउँदै जान्छौँ। अब अलिकति टाइम भएछ भने अलिकति भरे गाडीतिर बोलाउँला होइन नि। अब हामी कन्टिन्यू गर्दै जानेछौँ हाम्रो ब्लगहरू होइन।
भाइलाई हेर्ने जतिले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भाइकोलाई।
सपोर्ट गरिदिनु होला, सब्सक्राइब स्पेसली गरिदिनु होला होइन। हाम्रो बस चाहिँ आइसक्यो, अब चाहिँ हामी यही बसबाट हामी जानेछौँ।
युकेको डबल डेकर बस होइन, युकेको डबल डेकर बस।
हजुर हजुर, 45 लाख खर्च गरेर आएर है बसमा चढ्ने आएर साथीहरू। हामी छौँ दुई तले बसमा। अब दिदी हामीलाई यहाँदेखि पुग्नलाई कति लाग्छ? अब लगभग 40-45 मिनट त लाग्छ है म बस्ने ठाउँसम्म चाहिँ।
आधी घन्टा त्यस म्याक्सिमम् 40 मिनट हो।
हजुर, 40 मिनटसम्म चाहिँ अब हामी हाम्रो बसको ड्राइभ के अरे ट्राभल हुनेछ। अनि त्यसपछि हामी झर्नेछौँ साथीहरू।
30 मिनट हो बस मात्रै
हजुर, अब चाँडै आफ्नो कार हुनेवाला छ साथीहरू भविष्यमा। दिदीले त चलाउनु भनेको, दिदीको लाइसेन्स छ सदुपयोग गर्नु भनेको, दिदीले अहिलेसम्म नचलाउने भन्नुभएको छ। छिटो दिदी गाडी लिनु पऱ्यो क्या, अनि हजुरसँग छिटो आउन जानु सजिलो हुन्थ्यो नि होइन।
टाइम लाग्छ
हजुर, अब दिदीभाइ चाँडै हामीले आफ्नै गाडीमा आउनेवाला छौँ साथीहरू। त्यो भिडियो पनि हजुरहरूलाई देखाउने पाउनेछौँ है सरल। हजुर
बसै सजिलो छ है।
हजुर दिदी, अब हामी लाग्दैछौँ साथीहरू। यस्तो छ, पछाडिका साथीहरू गोराहरू पनि छन्। भ्यू देखाउन चाहेको क्या यता।
ए उलाबारी, ए उलाबारी
हजुर, उर्लाबारी भन्ने बित्तिकै मलाई एउटा कुराको याद आयो। दिदी चाहिँ पूर्व उर्लाबारीबाट, दिदीले अहिले उर्लाबारी मिस गर्दै हुनुहुन्छ।
आफ्नै आफ्नै ठाउँमै
यहाँ चाहिँ अहिलेको भ्यू चाहिँ यस्तो दामी छ। बिहानी पखको यो भ्यू हो। यो चाहिँ मार्लबोरो हाई स्ट्रिट, यो मार्लबोरोको टाउन सेन्टर।
टाउन सेन्टर है।
खासमा त म यहाँ यो साइडतिर झरेर यता भिजिट पनि राम्रो गरेको छैन हौ दिदी मैले त।
यो सबैहरूले जोगाएर राखेको क्या, सानो माल्टो भनेपछि प्रायः सबैले थाहा पाउँछ कि यो ठाउँ एकदम
हजुर, महँगो ठाउँ है दिदी, सानो तर महँगो, एकदमै महँगो चिज।
घर त अब बनाएको छैन कि, ठुल्ठुलो महल बनाउनु सक्छ नि, नबनाएको कि अहिले जोगाइराखेको।
हजुर, जे छ त्यस्तै यहाँ यिनीहरूले बनाइराखेको, तिनीहरूको हिस्ट्री जोगाइराखेको साथीहरू यसरी बुझ्नुहोस्।
पहिलाकोहरू जोगाइराखेको।
यिनीहरूसँग बनाउन चाह्यो भने कति के के बनाउन सक्छन्, तर पनि यिनीहरूले चाहिँ यत्तिकै बनाएर राखिरहेछन्, यत्तिकै यसलाई नै प्रिजर्भ गरेर राखिरहेछ।
युके चाहिँ है, युके कस्तो कस्तो नै होला जस्तो लाग्छ। लन्डन मात्रै होला ठुल्ठुलो घर, सबैतिर गाउँ भिलेजै यस्तो छ कि।
प्रायः एभ्रिवेयर त्यस्तै। पहिले मैले त तपाईँहरूलाई देखाउँदै गरेको साथीहरू वेल्सको सिनेरियो पनि त्यस्तै थियो।
हजुर।
अहिले हामी इङ्ल्यान्डमै छौँ। इङ्ल्यान्डको पार्टहरू पनि सम पार्ट चाहिँ म्याक्सिमम् त्यो बस्ने मान्छे एरियाहरू चाहिँ यस्तै यस्तै छ क्या है दिदी।
हो नि, वेल्सतिर। यहाँ चाहिँ अब जति धनी धनी मान्छेहरू चाहिँ गाउँ गाउँतिर एक्लै बस्छ है, खेती गरेर।
हजुर,
नेपालमा चाहिँ अब जति
धनी भयो त्यति सहर पसिन्छ।
बजारमा घर, रोडमा घर होइन, अनि बजारबाट गाउँबाट बजार, बजारबाट अस्ति काठमाडौँ काठमाडौँ।
हजुर हजुर,
यहाँ चाहिँ अब त्यो मान्छे धनी धनी भित्र गाउँ गाउँमा जान्छ है।
सहरबाट पनि लन्डनदेखिका मान्छेहरू सबै उता कुना काप्चातिर गएका हुन्छन्।
एकदम अब भिलेजमा गाउँमा शान्त ठाउँमा जङ्गलको बिचमा, जङ्गलभित्र,
हजुर, फेरि अझ त्यस्तो ठाउँ कति धेरै एक्सपेन्सिभ हुने है दिदी फेरि।
जङ्गलको बिचमा गाउँमा एक्लै। यहाँ चाहिँ अब फार्मरहरू भनेको त धनी हो यहाँ त।
हजुर,
अब भिलेजको एक्लै गाउँहरूमा बस्नेहरूलाई त उनीहरू त कहाँ हो कहाँ हो।
गाह्रो छ जिन्दगी। हाम्रो देशको र यहाँको एकदमै अपोजिट छ, सिस्टमै अपोजिट छ। के गर्नु साथीहरू, हाम्रो देशको स्थिति कहिले त्यस्तो हुने होला, किसानहरू कहिले धनी भएको महसुस गर्न पाउने होला साथीहरू। के गर्नु, देशको सिस्टम कहिले बदलिने हो? देशको सिस्टम राम्रो भएको भए हामी यसरी किन अर्का देशमा यसरी दुःख गर्नु पर्थ्यो होइन दिदी?
हो नि।
हेर्नुहोस् अगाडिको भ्यू कति दामी छ। अझै अब क्रिसमस आउँदैछ, क्रिसमसमा त सबै झिलिमिली हुन्छ होला यो दिदी, यो एरियातिर त।
क्रिसमसमा त गर्नु खासै छ अलिकति नभनौँ।
हजुर
अब हेर न सानो
साथीहरू, अब विन्टर लाग्यो, यस्तो छ यहाँको बस स्टप, यस्तो व्यवस्थित छ यताको बस स्टपहरू पनि।
बस स्टप।
अब यो झन् स्पेसली के भन्छ स्प्रिङमा त जताततै फुलै फुल हुन्छ है दिदी, कति रमाइलो हुन्छ कि फुलै फुलको संसार हुन्छ, संसार हुन्छ।
समर त रमाइलो छ यहाँ, सबै होइन, सबैतिर पार्कहरू जताततै फुलै फुल फुल्छ।
हजुर ओ
समर चाहिँ एकदम रमाइलो हुन्छ, अब धेरै हुँदैन समर, रमाइलो।
त्यही त दिदी,
अब यहाँ विन्टर चाहिँ गाह्रै छ हौ, दिउँसै रात पर्छ होइन चाँडै।
चिसो झन् है, यतिकै पनि 12 महिना चिसो हुने ठाउँ है प्राय। लन्डनको चिसोले सम्झाए त्यतिकै बनाएर रहेनछ नि त। यति राम्रो छ के गर्नु साथीहरू, ठाउँ राम्रो छ, जिन्दगीको हली लाग्दो रहेछ स्टार्टिङमा एडजस्ट हुन। तर त्यस्तो भनिरहँदाखेरि युके धेरै एकदमै गाह्रो, बसी खानै नसक्ने भन्ने होइन, सजिलो छ गाह्रो छ भन्ने भन्दा नि अब सोचेको जस्तो चाहिँ हुँदैन नेपालबाट आउने बित्तिकै चाहिँ होइन दिदी, जे सोचिरहेको हुन्छौँ त्यो चाहिँ ठ्याक्कै हुँदैन, तर बिस्तारै एडजस्ट हुँदै गएपछि हुने रहेछ, राम्रै त भइरहेछ भन्नुपर्छ साथीहरू।
आफ्नो फ्यामिली लाइफ ठिकै छ अब होइन, जानुपर्छ अब
हजुर अब न्यु कमर्सलाई स्टुडेन्टलाई त गाह्रो त हुन्छ नै अभियसली।
स्ट्रगल त सबैले गर्नुपर्छ भाइ, अब जो जसरी आए पनि सुरुमा सबैलाई स्ट्रगल हुन्छ नि।
हजुर हजुर के गर्नु छ
आफ्नो आफ्नो ठाउँमा सबैले सुरुमा स्ट्रगल गरेकै हुन्छ।
हो नि साथीहरू, बुझ्दै हुनुहुन्छ साथीहरू। हजुरहरूलाई भ्लग कस्तो लागिरहेछ, रमाइलो लागिरहेछ कि युकेको बारेमा के कस्तो कुराहरू सोध्न जान्न मन लागिरहेछ, प्लिज कमेन्ट गर्नुहोला। हामीले जानेका बुझेका कुराहरू हामी हजुरहरूलाई इन्फर्मेसन दिने कोसिस गर्नेछौँ होइन दिदी? एकदमै फ्रीमा हामी लेसन दिनेछौँ है साथीहरू। सो
काम स्कुलमा भनेको राम्रो
हजुर यस्तो दामी छ नि साथीहरू यताको। अहिले फेरि अगाडि बढ्दै जाँदाखेरि त भ्यूहरू त सिनेरीहरू हेर्दाखेरि त निन्द्रै हाम्रो त हराउँदैछ साथीहरू, यस्तो भएर हामी जाँदैछौँ अगाडि। यता पनि भेडाहरू रहेछन् है दिदी। जिन्दगी आँखा चाहिँ तल तलक्क तर्किसक्यो, उसै त हाम्रो साना साना आँखा है निन्द्राले।
हाम्रो नेपालीले
हो सबैले सोध्छन् के चाइनिज हो भनेर भन्छन्, के गर्नु साथीहरू चाइना।
नेपालीहरूलाई चाइनिज कोरियन
हजुर हाम्रो त अहिले चाहिँ अलिकति भिडियो बनाएर होला अलिकति आँखाहरू चाहिँ खुलिरहेछ, नत्र त म त फेरि झम झम जाने मान्छे हो नि त।
गाडीमा सुतेर फुल्यो।
हो नि, अगाडि बढिरहेको छ। अब यतातिर चाहिँ फार्मिङ एरियाहरू पनि छ, रमाइलो रमाइलो। ऊ पछाडि हाम्रो गोराहरू देखिरहेछन्, अब उनीहरूले त खासमा देखाउनु नहुने हो, खासमा अब गऱ्यो भने त गाह्रो छ साथीहरू। अब हामी चाहिँ लाग्दैछौँ घर, अघि पनि तपाईँहरूलाई भनिसकेका छौँ। त्यो अब हजुर गएर खाना खाएर सुत्नुहुन्छ कि खाना बनाएर सुत्नुहुन्छ कि के छ हजुरको खबर चाहिँ?
घर गएर जाने बित्तिकै त कहाँ सुत्नु पाइन्छ, ब्रेकफास्ट यताउति खाएर सुत्नुपर्छ, उठेर खाना पकाएर फेरि काममा आउने हो।
हजुर मेरो चाहिँ के हुन्छ भने साथीहरू, जाने नुहाउने, खाना अल्छी लागेन भने खाना बनाउने, नत्र चाहिँ एकैचोटि भरे उठेर खाइन्छ। नभए चाहिँ म बनाउँछु होइन, एकैचोटि भरेको लागि सुत्त बनाएर सुत्ने क्या एकैचोटि।
ए यताउति गरेर सुतेर भरे सुत्ने नानीहरू स्कुलबाट आउने बेला उठेर खाना बनाउने हो।
हजुर त प्रायः धेरै सुत्नुहुन्न है, युजली कति सुत्नुहुन्छ चाहिँ त्यो काम परेको बेला?
5-6 5-6 घन्टा।
5-6 घन्टा। कोही कोही त हाम्रो साथी यो काला साथीहरू त कोही त 3 घन्टा मात्रै सुतेर नै आउँछन् क्या है दिदी। कति गाह्रो छ नि उनीहरूको छोराछोरी सासानै छ नि त, एकदमै गाह्रो छ।
स्कुल हिँड्न जानुपर्छ, अब भोलि स्कुल चाहिँ लानु, स्कुल हिँड्न जानु पर्दैन, अहिले त चाँडै जानु।
ल त साथीहरू, आजको भ्लग कस्तो लाग्यो कृपया भ्लग हेरेर प्रतिक्रिया दिन नभुल्नु होला भन्दै म बाई बाई भन्न चाहन्छु। Thank you so much for watching everyone guys, keep supporting, keep loving, keep subscribing. Tata, see you in the next video. Bye bye.